यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू समर्पण मिडिया धनगढीसँग जोडिनु भएको छ। यति बेला म धनगढीको रङ्गशालामा आएको छु। एसिया क्वालिफायरका लागि सुदूरपश्चिमका 6 जना खेलाडी अन्डर 19 टिमको खेलाडीहरू क्वालिफाई भएका छन् अथवा छनोट भएका छन् बन्द सत्रका लागि। दाङमा यो क्याम्प 15 दिनको क्लोज क्याम्प चल्न गइरहेको छ। त्यसका लागि सुदूरपश्चिमबाट लामो समयदेखि क्रिकेट खेलिरहेको स्नेहा महरा मसँग हुनुहुन्छ। योभन्दा अगाडि तयारी कस्तो रह्यो र अब यो अवसरलाई कसरी लिइरहनु भएको छ भन्ने कुरालाई म जोड्न चाहन्छु। स्वागत छ स्नेहा।
हजुर नमस्ते।
तपाईँले त योभन्दा अगाडि अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि नेपालबाट तर्फबाट सहभागिता जनाइसक्नु भएको छ। अहिलेको यो 29 जना मध्ये तपाईँको नाम पनि ड्राफ्टमा सुरुमा आउँदै गर्दाखेरि अहिले कस्तो लागिरहेको छ?
हजुर ओभियसली धेरै नै खुसी लागिरहेको छ। अब योभन्दा पहिला 19 खेल्ने बेला चाहिँ धेरै कुराहरू चाहिँ हामीले सिक्न पाएको थियौँ बाहिर गएर। अब त्यो कुराहरूलाई लागू गरिसकेपछि पनि हामीले अपर्च्युनिटी पाउनुपर्छ नि त देखाउनलाई। अब योचोटि चाहिँ अब नाम आउँदा चाहिँ अझ खुसी लागेको छ कि धेरै कुराहरू सिकेको छौँ। अब त्यसलाई लागू गर्नलाई चाहिँ अब हामीले एउटा प्लेटफर्म पाएँ, त्यही भएर राम्रो लागिरहेछ।
पछिल्लो समय कतिको मिहिनेत गरिरहनु भएको छ? अहिले त केही समय त म्याच पनि भइरहेको छैन, अब यो मौसम पनि यस्तै छ, आफ्नो सेल्फ प्र्याक्टिस कतिको भइरहेको छ?
मेन हामीले फोकस गरेको भनेको फिटनेसमा छ अहिले चाहिँ। अब हाम्रो गुरु ज्ञान दाइले पनि अब इन्डोरमा भएर पनि हामीले प्र्याक्टिस गरिरहेको छौँ। अब बाहिर पानी त अब पुरा ताल छ, खेल्न मिल्दैन, प्र्याक्टिस गर्न मिल्दैन, बट इन्डोरभित्र पनि सी क्याच गराएर, सर्ट क्याचेसहरू गराएर चाहिँ फिल्डिङ गराएर पनि दाइले चाहिँ बहुत हेल्प गरिराख्नु भएको छ।
यो तपाईँहरूको क्याम्पमा अलिकति क्लोज क्याम्प भनेको त्यहाँ धेरै कुराहरू सिक्ने अवसर हुन्छ, राम्रो प्रशिक्षण तपाईँहरूसँग हुनेछ। के के कुरामा तपाईँहरूले चाहिँ कस्तो कस्तो खालको चाहिँ त्यहाँ क्लोज क्याम्प रहला, के अनुमान छ तपाईँसँग, के आइडिया भन्नुभएको छ?
अब त्यस्तो त अहिले फिलहाल हामीले केही नै इन्फर्मेसन पाएको छैनौँ। सायद पहिलाको भन्दा अलिक डिफ्रेन्ट हुन्छ जस्तो चाहिँ आफूलाई चाहिँ लागिरहेको छ। अब पहिला चाहिँ अलि लामो क्याम्प थियो हाम्रो, मान्छे हाम्रो प्लेयरहरू पनि धेरै थिए। अब योचोटि प्लेयर पनि कम छन्, त्यही भएर क्याम्प पनि अलिक कम छ भन्ने चाहिँ थाहा भएको छ।
हजुर,
अब let's see के हुन्छ।
29 जना खेलाडी देशभरिबाटै छानिएका छन्, त्यसमध्येबाट 14को स्क्वाड निस्किने हो होइन? त्यो मध्येमा पनि तपाईँले आफूले लामो समयदेखि क्रिकेट खेलिरहेको हुनाले यो 29 भित्र नाम आइरहँदाखेरि साँच्चीकै अब भनौँ न 14का लागि पनि तपाईँको प्रतिस्पर्धा रहनेछ। आफूले आफूलाई कसरी प्रमाणित गर्नुहुनेछ अबको दिनमा?
अब यस्तो हुन्छ, कस्तो भन्दाखेरि चाहिँ अब अपर्च्युनिटीले नै आफ्नो पर्फर्मेन्स देखाउने हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अपर्च्युनिटी पाइँदैन, पर्फर्मेन्स ब्याक भइदिन्छ। अब प्र्याक्टिस भइरहेको आउँछ बट अपर्च्युनिटीको कमीले गर्दाखेरि चाहिँ देखाउन पाइँदैन नि त। अब योचोटि चाहिँ चान्सेस छ
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
भनेपछि अब चाहिँ देखाउनु पर्छ भन्ने चाहिँ आफूलाई फिल भइरहेछ।
पछिल्लो समय त नेपाली क्रिकेट तपाईँले देखिरहनु भएको छ, डे बाई डे पुरुष क्रिकेटमा पनि राम्रो किसिमको माहौल बनिरहेको छ। नेपाल प्रिमियर लिगको घोषणा भइसकेको छ, महिला क्रिकेटमा पनि केही सम्भावनाहरू बिस्तारै खुलिरहेका छन्। नेपाली क्रिकेटलाई एज अ प्लेयरको रूपमा हेर्ने हो भने पछिल्लो समय कसरी हेर्नु भएको छ, क्यानले के के गरिरहेको छ?
अब क्यानले त धेरै कुरा गरिरहेको छ, गेमहरू टुर्नामेन्टहरू पहिलाको भन्दा कम्पेरिङमा चाहिँ अहिले चाहिँ गेमहरू आइरहेको छ। अब दसैँ राष्ट्रिय गेम पनि आइरहेको छ, त्यो पनि अब ठुलै अपर्च्युनिटी नै हो। किनभने चाहिँ गेमहरू पहिला आउँथ्यो एउटा दुइटा, फेरि हुँदै हुन्थेन, बट अहिले त्यस्तो छैन। अब हाम्रो दाईहरूको गेमहरू टुर्नामेन्टले गर्दाखेरि पनि अब यसपछि गर्ल्सको हुन्छ है भन्ने एउटा कुराहरू सुन्दाखेरि पनि राम्रो लाग्छ। त्यही सुनेपछि पछि अब गर्नुपर्छ है, हामीले प्र्याक्टिस रोक्नु हुँदैन भन्ने चाहिँ एउटा आफूलाई चाहिँ पुस गर्ने चाहिँ एउटा नयाँ नयाँ धेरै टुर्नामेन्टले गर्दाखेरि चाहिँ सपोर्ट मिलिरहेको जस्तो लाग्छ आफैलाई।
हस्, तपाईँको यो क्लोज क्याम्पको यो समय चाहिँ एकदमै फलदायी रहोस्। नेपालले विश्वकप खेल्दै गर्दाखेरि त्यो नेपालको जर्सीमा तपाईँलाई पनि देख्न पाऊँ, हार्दिक शुभकामना छ।
Thank you.
Rabina, under 19 टिमको यो अहिले सुरुको एसिया क्वालिफायरको क्लोज क्याम्पमा तपाईँको नाम पनि आएको रहेछ। सुरुमा त यहाँलाई हार्दिक बधाई छ।
Thank you.
कस्तो लागिरहेको छ रबिना?
खुसी लागिरहेको छ। अब फर्स्टचोटि हो, अब 19को क्याम्पिङमा फर्स्टचोटि परेको, अब खुसी लागिरहेको छ।
तपाईँ रेगुलर प्र्याक्टिस गर्दै गर्दाखेरि अहिले पछिल्लो समय त त्यो खालको जो तपाईँले मिहिनेत गर्नुभएको थियो त्यसको पनि असर यो चाहिँ क्लोज क्याम्पमा पर्यो भन्ने लाग्छ तपाईँलाई लिस्टमा?
हजुर, अब हजुर त्यो त अब प्र्याक्टिस गरेर नै अब यहाँसँग पुगेको भनौँ न। अब गुरुहरूको पनि धेरै सहयोग छ, अब गुरुले प्र्याक्टिस गराउनुहुन्छ, त्यही अनुसार हामीहरूले गरेर अहिले अब यहाँसँग पुगेको छ भनौँ न।
यो क्लोज क्याम्प त एकदमै टफ रहन्छ भन्छन्, अब त्यो धेरै किसिमको त्यहाँ त फिटनेसका कुरादेखि लिएर अनि क्याचेसका कुरादेखि लिएर सबै कुराहरू मेन्टली तपाईँले प्रिपेयर हुनु पर्ला होइन?
हजुर,
यो त्यो अवसरलाई कसरी लिइरहनु भएको छ खासमा?
अब फिटनेस त हामीहरूको यहाँ फिटनेस त भइरहेको हुन्छ, सबैभन्दा बढी त अब क्याचेसहरू फिटनेस प्र्याक्टिस हामीहरूको अब त्यो नै हुन्छ, फिल्डिङ त्यो सबैभन्दा अब राम्रो भइरहेको छ। अब त्यही हो, आफ्नो बेस्ट दिने हो, अब के हुन्छ हेरौँ।
यति ठुलो क्याम्पमा पर्दै हुनुहुन्छ, देशभरिका हजारौँ खेलाडी मध्येमा 29 जना मात्रै सिलेक्ट भएका छन् होइन?
हजुर,
सुरुमा त्यो लिस्टमा रबिना साउद पनि इन्क्लुडिङ भएको देख्दाखेरि त्यति बेला कसले खबर गर्यो तपाईँलाई?
खबर त मलाई फर्स्टमा त मैले क्यानको पेजमा नै देखेको, त्यसपछि चाहिँ अब सबैले भन्नुभएको थियो, मेसेज गर्नुभएको थियो, कङ्ग्रेचुलेसन भनेर भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ थाहा पाएको।
कतिको मिहिनेत गरिरहनु भएको छ पछिल्लो समय यतातिर आफ्नो दैनिक प्र्याक्टिसलाई कसरी लिइरहनु भएको छ?
अब दैनिक प्र्याक्टिस त अब गरिरहेछौँ, अब त्यही हो फिटनेस, ब्याटिङ, बलिङ आफ्नो अब सके जति गरिरहेछौँ भनौँ न।
कस्तो रहला त्यहाँको चाहिँ क्लोज क्याम्प, त्यो बन्द प्रशिक्षण कस्तो रहला भन्ने अनुमान गर्नुभएको छ?
अब क्लोज क्याम्प त अब राम्रै होला, अब फर्स्टचोटि हो, अब कस्तो हुन्छ अनुभव अब बटुल्ने हो, अब हेरौँ।
स्नेहा पनि हुनुहुन्छ तपाईँसँगै, अनि चाहिँ करिश्मा जस्तो यो टिम छ तपाईँसँग, अनु छ, मनिषा बोहरा, तपाईँहरू रेगुलर धेरैजना सँगसँगै पनि खेलिरहनु भएको छ पछिल्लो समय सुदूरपश्चिमको टिमबाट होइन?
हजुर हजुर हजुर,
साथीभाइहरूमा पछिल्लो समय के छलफल भइरहेछ?
त्यो अब आफ्नो बेस्ट दिने, अब दिदीले अब स्नेहा दिदीले पनि धेरै कुराहरू भन्नुहुन्छ, अब सबै अब यस्तो गर्नुपर्छ उस्तो सबै कुरा राम्रो राम्रो, अब के गर्ने कस्तो गर्ने कसरी गर्ने सबै कुराहरू सिकाउनुहुन्छ, आफ्नो बेस्ट दिने, अब त्यही त हो।
हुन्छ, राम्रो प्र्याक्टिस गर्नुहोला र नेपाली टिममा तपाईँ खेलेको हामीले हेर्न पाऊँ। सुदूरपश्चिमबाट उस्तै पनि पछिल्लो समय धेरै खेलाडीहरू राष्ट्रिय टिममा खेलिरहेका छन्। हार्दिक शुभकामना।
हजुर, thank you.
2026 को अन्डर 19 वर्ल्ड कप आयोजना नेपाल र बङ्गलादेशमा संयुक्त रूपमा आयोजना भइरहेको छ र त्यसको लागि नेपाली टिमले एसिया क्वालिफायर खेल्न गइरहेको छ। त्यो सँगसँगै पछिल्लो समय क्यानले अन्डर 19 टिमको विशेष क्लोज क्याम्प दाङमा राख्न गइरहेको छ। त्यहीमा सुदूरपश्चिमका 6 जना खेलाडीहरू त्यसमा सहभागिता जनाइरहेका छन्, जसमध्येको एकजना मनिषा बोहरा हामीसँग हुनुहुन्छ। मनिषा, सुरुमा त यो ठुलो लिस्टमा यो ठुलो अवसर तपाईँले प्राप्त गर्नुभएको छ, हार्दिक बधाई छ।
धन्यवाद।
तपाईँ त अघिल्लो पल्ट तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि म एउटा संयोगवश क्रिकेटमा फर्किएँ र अहिले पछिल्लो समय खेलिरहेको छु भन्नुभएको थियो।
हजुर,
यो खेल्दा खेल्दै तपाईँको रेगुलर मिहिनेतले, पछिल्लो समयको रेगुलर अभ्यासले गर्दाखेरि अन्डर 19 टिमको क्लोज क्याम्पमा पनि पर्नुभयो, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ भनौँ।
कसले बतायो सुरुमा चाहिँ क्लोज क्याम्पमा छ भन्ने कुरा? नाम?
पहिल्यै भन्छ थियो यो यो पर्छन् भनेर, अनि पछि मैले पनि त्यही क्यानको पेजमा देखेको थिएँ।
क्यानको पेज, क्यानको पेज रेगुलर फलो गर्नुहुन्थ्यो।
हजुर हजुर, फलो गरेछौँ।
कति घन्टा प्र्याक्टिस गरिरहनु भएको छ अहिले दैनिक?
अहिले चाहिँ 2 बजे आउँछौँ अनि 2देखि 4सम्म ब्याटिङ गर्छौँ, अनि त्यो पछि चाहिँ बाँकीको सेसन भने फिल्डिङ अनि उमा फिटनेसमा लगाउँछौँ।
कतिको टफ छ अहिले यो प्र्याक्टिस गर्न? मौसमको बेला यस्तो खालको यो के अरे बर्खाको मौसम पनि छ, तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो कस्तो छ? सजिलो?
यता चाहिँ अब बाहिर पानी पुरा भयो जमिएको हुनाले त्यही भएर इन्डोरमै गर्नुपर्छ। कहिलेकाहीँ त अब इन्डोरभित्र पनि पानी जम्यो भने चाहिँ यहाँ चाहिँ टोटली अफ हुन्छ प्र्याक्टिस चाहिँ। अनि अब हम्मे हम्मे परिरहेको छ भनौँ प्र्याक्टिस गर्न पनि, जति गर्न सके इन्डोरमै गर्छौँ, त्यही हो।
कसले प्रशिक्षण दिइरहनु भएको छ पछि?
अहिले चाहिँ ज्ञानेन्द्र गुरुले धेरै गाइड गरिराख्नु भएको छ, अनि इसुद्दिनले पनि अब फिटनेस यताउता दाईहरूको पनि धेरै सपोर्ट गर्नुहुन्छ, त्यही भएर त्यही हो।
र तपाईँसँग त स्नेहा महरा पनि पछिल्लो समय स्नेहाले अन्तर्राष्ट्रिय प्रतियोगिता पनि खेलेर नेपाल टिमबाट रिप्रेजेन्ट गर्नुभएको छ। स्नेहाहरूले अन्य अन्य सिनियर खेलाडीहरूले के के कुरा सेयर गर्नुहुन्छ?
आश हजुर आश आश इडिबी भन्दै जति सब आश हजुर जति सब बजारका गाउँका पहाडका मालका।
इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ। याद राख्नुहोस्, सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईँको, सेवा हाम्रो।
त्यहाँ अब क्याम्पिङमा गएपछि मेन कुरा त डिसिप्लिन हो, अनि त्यो पछि चाहिँ त्यहाँ डिसिप्लिनमा बस्नुपर्छ भनिन्छ, अनि केही डराउनु पर्दैन, जस्तै यहाँ प्र्याक्टिसमा गरिरहेको छौँ त्यही वहीँ गएर गर्ने हो, त्यस्तो आत्तिनु पर्ने केही छैन, डराउनु पर्ने केही छैन भन्नुहुन्छ।
अहिले त तपाईँ 29 भित्र अटाउनु भएको छ, 14 भित्र अटाउन सक्छु भन्ने कन्फिडेन्स कतिको छ?
अब त्यो त फर्स्ट टाइम क्याम्पिङमा जाँदैछौँ, फेरि त्यति नलेज पनि छैन के हुन्छ कस्तो हुन्छ भन्ने। अब आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु, त्योपछि रिजल्ट के हुन्छ।
घर परिवारले छोरीको नाम यो यस क्लोज क्याम्पमा पढ्दै गर्दाखेरि कसैले अन्य घरका सदस्यहरूले कसले के भने?
ठिक छ, यहाँसम्म पढ्यो त्यो धेरै ठुलो कुरा हो। अब क्याम्पिङमा जाऊ, त्यहाँ पनि राम्रो पर्फर्मेन्स गर, फेरि नेपाल टिमको प्लेइङ 14मा हेर्न पाऊँ भनेर भन्नुहुन्छ।
त्यसको लागि तपाईँ आफ्नो एङ्गलबाट हेर्ने हो भने म पढ्न सक्छु भन्ने कन्फिडेन्स कतिको छ?
अब चान्सेस छ, लेफ्टी, एक त लेफ्टी ब्याट्सम्यान हो, अब राम्रो पर्फर्मेन्स गर्यो भने चान्स छ।
त्यो चाहिँ सुन्दर अवसरको खोजीमा तपाईँ हुनुहुन्छ।
हजुर।
अन्त्यमा अब यो तपाईँ घरबाट यसरी क्लोज क्याम्पकै लागि भनेर विशेष टाइम लिएर कहिले जानु भएको छैन, डर कतिको छ मनमा?
हजुर, डर त छ, फर्स्ट टाइम गइरहेको छु, अब के हुन्छ के गराइसिन्छ होला त्यहाँ गएर भन्ने डर चाहिँ छ।
ओके, अल the best. राम्रो प्रदर्शन गर्नुहोला र नेपाली टिमबाट खेल्ने तपाईँको सपना पुरा होस्। हार्दिक शुभकामना।
हस्, thank you.